गोमा दिदीको एनएफएसको के छ खबर? पहिला तपाईँको पोर्टफोलियोको के के छ त्यो खबर भन्नु न, आफ्नो भन्नु न, अरूको त जे छ होला, जे होला होला।
समय, ट्रेन्ड र गति जसले परिवर्तन गर्न सक्दैन। र तपाईँको त्यो पुरानो त्यो गोगो पेन्ट हुन्छ नि सर, त्यो तर 16 इन्ची फुकुवा भएको, त्यो 16 इन्ची फुकुवा भएकै पेन्ट लाएर हिँड्छु भन्ने मान्छे त हिँडिराखेकै हुन्छन्, बजारमा देखिराखेकै छौँ होइन।
हो, पक्कै पनि हो।
तर अब अलिकति चुच चुच पारेका पनि बिचमा आइसकेको छ, चुच बढाउँदा पनि महाचुजी आइसकेको छ, अहिले त माथि थाइसम्म टाइट हुने टाइपको आइसकेको छ। अब आफूलाई कस्तो सुटेबल हुन्छ, समय अनुसारको परिवर्तन आफूलाई गर्न सक्नुपर्छ। त्यो त अब भोलिको दिनमा फेरि अस्तिको दिनमा जुन त्यो तपाईँको चुज पेन्टहरू पुराना जमानामा एकदम हिरोहरूले लगाएका थिए, हामीले त्यो गोगो पेन्ट लाउँदाखेरि, त्यो चुज पेन्ट लाएर त्यो हिरोहरू आउँदाखेरि यो कस्तो मूर्ख मान्छे बाटोमा हिँडेको छ, यो बुढा मान्छे हो भन्ने कुरो सोच हुन्थ्यो क्या हामीलाई। अनि पछिबाट ती चुज पेन्ट युवाहरूले लाउन थालिसकेपछि ती बुढा मान्छे चाहिँ युवै रहेछन् भन्ने कुरो भयो क्या। भनेपछि ती बुढाले पर्खिँदाखेरि र त्यो बुढाले एउटा समय र ट्रेन्डलाई चाहिँ फलो गर्दाखेरि त्यो पनि फेसन फेरि दोहोरिएर चाहिँ आउँछ कि। अब त्यही किसिमको कुरा बुझ्नु पऱ्यो क्या सर, मलाई चाहिँ त्यस्तो लाग्छ। समय र ट्रेन्ड हो, समयलाई ट्रेन्डलाई पछ्याउनु सक्नुपर्छ, फेसन जस्तो आउँछ त्यही अनुसार चल्न सक्नुपर्छ, नाच्न सक्नुपर्छ, गाउन सक्नुपर्छ, अनि जिन्दगी सहजता छ। मलाई चाहिँ त्यही लाग्छ होइन। किरण सर कस्तो लाग्छ?
सही सही कुरा, ट्रेड is friend. Trend जे चल्यो त्यसलाई पिछा गऱ्यो भने पैसा कमाइन्छ। अब सधैँभरि त्यो एनएफएस भनेर एनएफएसै जिन्दगीभर गरेर पनि भएन होइन, अनि जिएफएल भनेरै कुरेर पनि भएन, अप्पर भनेर कुरेर पनि भएन, नबिल भनेर कुरेर पनि भएन।
नमस्कार दिदी, नमस्कार।
एचडिएल कहाँ थियो, अहिले कहाँ झऱ्यो होइन।
नमस्कार।
त्यो एचडिएल एचडिएल भनेर कुर्ने मान्छे त झुन्डिसके, अब उस्किनै नसक्ने गरी होइन।
ल है यस्तो।
अब त्यो अब हुन्न यसबाट भन्यो भने च्याट्टै छोडेर अर्कोमा जाने, त्यहाँबाट भएको लस अर्कोबाट डबल कभर गर्ने हो कि कुनै कुनै स्टकमा त्यस्तो गर्नुपर्छ। ट्रेन्ड is friend, हुन्न भने हुन्न। ट्रेडरले चाहिँ स्टप लस हानिदिएर निस्किन पनि सक्नुपर्छ, मलाई त्यस्तो लाग्छ कुनै पनि सेक्टरको। एसजिआइसी के होला? एसजिआइसी त राम्रै होला नि, राम्रै होला। अब राइट आएको छ, अब बोनस आउला, राइट बोनस खाने, त्यसपछि नाफामा
राइट र बोनस चाहिँ खानु पऱ्यो, त्यस पछाडि देखा जाएगा, जे जे हुन्छ देखा जाएगा। नन लाइफको सेक्टरमा, नन लाइफको सेक्टरमा तपाईँको रेली त आउला नि त, एक न एक दिन त आउनै पर्छ, नआइकन त्यो पनि एउटा सेक्टर हो।
जहाँ पुगोस् पुगोस् राइट बोनस खाने।
नेप्से बढाउने, नेप्सेलाई बुल ल्याउनु छ भने त्यो सेक्टर पनि चल्नै पर्छ। भनेपछि भोलिको दिनमा त्यो सेक्टर पनि त चल्ला, त्यसमा नि सानोतिनो हलचल आउला, हलचल आउँदा त्यो भोलि बढिहाल्छ। कम्तीमा राइटै खाँदाखेरि पनि तपाईँको अहिलेको अवस्थामा 25% लस सम्झिनुहोस्, 25% लसको लागि तपाईँको कभर गर्ने निमित्त राइट दिएको छ, त्यो 25% लसलाई राइटले कभर गरिहाल्छ भने त्यस्तो आत्तिहाल्नुपर्छ जस्तो चाहिँ लाग्दैन मलाई चाहिँ, होइन किरण सर?
हो एकदम।
रोमाजीलाई कस्तो लाग्छ?
हजुर, मैले पुरा सुनिनँ, यता बिजी थिएँ, एउटा काम थियो।
कुनै पनि कम्पनीले राइट दिँदैछ भने त्यो राइट बराबरको लस कभर हुने ठाउँ पनि छैन। यदि लस कभर भइहाल्यो भने पनि त्यसले त कभर गरिहाल्छ, त्यसमा त त्यस्तो टेन्सन लिनुपर्ने ठाउँै छैन। यदि नेप्से बढेर यदि बुलै आउनु हो भने त ती सेक्टर पनि चल्नै पर्छ। है जुन अहिलेसम्म नचलिरहेको सेक्टर कुनै छ भने त त्यो पनि चल्छ नै एक दिन त, त्यो मात्रै त हेरेर त बस्दैन होला। भने धैर्यता चाहियो, अनुशासन चाहियो भन्नु खोजेको नि दिदी। अब धैर्यता अनुशासन चाहियो, fat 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 change गर्न थाल्यो भने गाह्रो हुन्छ, र फेरि चेन्ज अनुसार चेन्ज गर्न सकेन भने गाह्रो हुन्छ क्या। फेरि धैर्यता र अनुशासन भनेर सधैँभरि बसेर पनि हुँदैन नि त, त्यही भन्नु खोजेको।
हो सर, हो भाइ हो। तर कतिखेर कुनमा चाहिँ धैर्यता दिने, कुनमा चाहिँ धैर्यता टुटाउने भन्ने चाहिँ थाहा हुँदैन रहेछ, पछि थाहा हुने रहेछ, के गर्नु।
दिदी जस्तो सबैजना त्यस्तै हो नि दिदी, अब सबैजना त्यही हो। तर थाहा पाएपछि जब आफूलाई चिसो लागेपछि त, मनमा चिसो लागिसकेपछि त केही न केही त सोच्नुपर्छ नि दिदी।
धैर्यता गर्ने भएर मेरो यहाँ धैर्यता गर्ने भएर अप्परको राइट खाएको धैर्यता गर्ने भएर अप्पर 200तिर आएर बसिरहेछ, धैर्यता टुटाउने भएको राधी गयो माथितिर मैले फालेपछि यो उल्टो पर्दो रहेछ, नहुने।
हाम्रो यहाँ नेप्से ट्रेडरले यस्तो राम्रो कमेन्ट लाग्यो मलाई चाहिँ, यस्तो खडखडे स्टकमा स्टप लस राख्न नजान्ने मान्छे ट्रेडर होइन, ब्याङ्क किन्नुहोस्, प्रमोटर सेयर किन्नुहोस्, 5 वर्ष बस्नुहोस् भन्नुभएको छ। त्यही भएर अब कुनै पनि स्टक के भयो के भयो के हुन्छ के हुन्छ भन्दा झऱ्यो भने स्टप लस हानिदिनुहोस् भन्नुभएको छ कि। र 5% 5-10%मा चाहिँ स्टप लस हानिदिनुहोस् भन्नुभएको छ, त्यो चाहिँ ठिक हो।
वास्तवमा स्टप लस चाहिँ राख्नै पर्ने रहेछ जस्तो लाग्यो मलाई नि।
अनि 20% 30% माइनस भयो भनेर हुन्न कि ट्रेडरले त त्यो जान्न पऱ्यो नि स्टप लस गर्नलाई, हुन्न भनेपछि स्टप लस हानिदिने, कुरै खत्तम, अर्कोबाट कमाउने।
स्टप लस गर्नलाई सबैभन्दा माहिर मान्छे किरण सर हो। किरण सरलाई सोधिहाल्नुहोस् है सबैजनाले। किरण सर पछि मात्रै म, गोमा दिदी त धेरै पछाडि फेरि
किरण सर त स्टप लस गर्ने ठाउँ पुग्दै पुग्नुहुन्न क्या।
सही भन्न।
पुग्नुहुन्छ, बेला बेलामा पुग्नु भएको छ, बेला
यो स्टप लसको त कुरै हुँदैन ल किरण सरले,
अब
बेलामा पुग्नुहुन्छ
यति चाहिँ मलाई थाहा छ।
थोरै पर्खिन निस्किहाल्ने मान्छे स्टप लसतिर जानै पर्दैन।
दिदी, बेला बेलामा पुग्नुहुन्छ, थाहा पाइँदैन हामीले।
होइन, किरण सर यस्तो ढुकेर बस्ने तल खानाले यस्तो कसैले नपाउने दाममा खाएर निक्लिनुहुन्छ। अनि त्यस्तो पनि हुने रहेछ क्या, त्यसरी बसेर तीको ती के सँगै किन्दाखेरि एउटै स्टक कतिचोटि मैले आज जितेँ होला भने कति पछाडि पर्दो रहेछु र म त। सकिँदैन किरण सरसँग, तर त्यो स्टप लसमा पुग्दैन क्या उहाँले किन्दा र बेच्दाखेरि।
त्यो भनिसकेपछि किरण सरसँग 100% इन्साइडर हुनु पर्यो होइन साथीहरू, कि के हो?
होइन साथीहरू, होइन साथीहरू, कुरो के हो?
स्टप लसै नगर्ने भनिसकेपछि त केही न केही त हुनु पर्यो।
नगर्ने त भनेको होइन कि भन्न खोजेको, उहाँको बाहिर सेल हेर्दाखेरि यसो कहिलेकाहीँ कुरा हुँदा केयरफुली के। दिपा म्याम के भयो?
हजुर सरहरू, किरण सर, गुमा म्याम अनि हाम्रो अजय सर, सबैजना नमस्कार है सरहरू।
नमस्कार सर, नमस्कार।
नमस्ते सर, नमस्ते।
होइन, म किरण सरलाई त इनसाइडर न्युज सायद दिपेन्द्र सरले दिनुहुन्छ होला कि?
तपाईँलाई बरु आउँछ होला, मलाई केही जात आउन्न।
ल मार्यो। ल है किरण सर, हामीलाई नि चाहिन्छ।
होइन।
के हो किरण सर, आयो त कुरा।
मैले सोद्धा नि सोध्दिनँ, मलाई आउँदा पनि आउन्न, मलाई थाहा पनि हुन्न। मैले त ट्याक्क 3 बजेदेखि 4, 5, 6 बजेसम्म ट्याक्क कसले कति किन्यो भनेर पुरै स्टक एनालाइसिस गर्ने हो, त्यहीँबाट अनुमान गर्ने हो। ट्याक्क अनुमान गरेपछि मिल्यो मिल्यो, तिर हान्ने हो, मिलेन मिलेन।
किरण सर, तपाईँले कुन कुन पेड ग्रुप चलाउनुहुन्छ मलाई एकपल्ट भन्नु त?
मलाई न
चुकुल चलाउनुहुन्छ कि सस्तो सेयर चलाउनुहुन्छ, कुन चलाउनुहुन्छ?
मैले चलाउन्न, अब भाइ साथीहरूले चलाउँछन्, सोध्छु भन्छु।
ए thank you, thank you. होइन त्यस्तो उहाँहरूले पनि कुन चाहिँ चलाइरहनु भएको छ एकपल्ट यसो बुझेर जानकारी पाउँ न मलाई पनि ल।
चुकुल पनि छ मसँग।
अजय भाइ चाहिँ छ नि चुकुल त।
तर चुकुल लाटो लाटो जस्तो लाग्छ मलाई चाहिँ अलिकति। होइन चुकुल त अलिक लाटो लाटो जस्तो लाग्छ मलाई कता कता, मैले महसुस गरिसकेको छु।
कुन छ अलि बाटो कुन छ?
थोरै थोरै ढिलो थाहा पाउँछ दिदी, थोरै ढिलो थाहा पाउँछ, मैले थाहा पाइसकेको छु।
मर्छु नभए।
थोरै ढिलो चिकुलले थोरै ढिलो थाहा पाउँछ, त्यसले 5% स्टप लस दिन्छ दिन्छ जसरी पनि। योभन्दा अलिकति बाटो स्टप लस गराउन नसक्ने त कुनै न कुनै होला एप्स, त्यो एप्स चाहिँ खोज्नु पऱ्यो क्या।
चुकुलको 1 लाखवाला पेड उ लिनुपर्छ कि भर्सन?
होइन छ सर मसँग 1 लाख होइन, अस्ति डिस्काउन्ट गरेर तपाईँको 49,999 थियो, मसँग त्यही छ।
हो, 49 वाला डिस्काउन्ट दियो 50%।
आम्मा, त्यत्रो महँगो।
हो त्यो मैले उठाएको छु भाइ, मसँग पनि त्यही छ।
अनि त्यो त के हो दिदी, एक दिनको एक सर्किट त हो नि।
एक सर्किट हो दिदी, त्यो टेन्सन नलिनु, मैले पनि त्यही सोचेको थिएँ, तर त्यसले दिन्छ। तर फेरि त्यसलाई मात्रै पछायो भने चाहिँ खरानी बनाइदिन्छ फेरि,
त्यो त हुन्न, आधार लिने मात्रै हो।
आधार लिने मात्रै हो फेरि।
हामीले चाहिँ कमाउँछौँ कि कमाउँदैनौँ, चुकुल बनाउने मान्छेले चाहिँ ध्वस्तै कमाउँछ।
उसले पनि आफूलाई मन परेको स्क्रिप्टहरू चाहिँ बेला बेलामा सिग्नल दिइरहँदो रहेछ दिदी। चुकुलको एउटा कुरो चाहिँ के राम्रो छ भने तपाईँको लाइभ ट्रेडिङमा तपाईँको लाइभ भइरहेको कति कति किता बिकिरहेको छ भन्ने कुरो आउँछ, तर त्यसमा ब्रोकर नम्बर आउँदैन। अनि लाइभ जस्तै उठाउनु भयो तपाईँले 100 किता उठाउनु, त्यो 100 कितै उठाएको पनि देखाउँछ, अनिखेर स्ट्रङली बाई गरेको पनि देखाउँछ, अनिखेर तपाईँको स्ट्रङली सेल भएको पनि देखाउँछ। जस्तै स्ट्रङली सेल गरेर कसैले 5000 किता फत्तै फ्याल्यो भने त्यो तपाईँको 25जना 30जना 40जनामा बाँड्यो भने कतिजनामा बाँडिएर गयो भन्ने कुरो पनि देखाउँछ। र तपाईँको स्ट्रङली बाई गरेको देखायो भने एकजनाले चाहिँ बाई गर्यो, तर 25जनाको किता एकजनाले बाई गर्यो भने त्यो पनि देखाउँछ क्या दिदी। त्यो चाहिँ एउटा सबैभन्दा बेस्ट हो साथीहरू, सबैजनालाई मैले बुझेको कुरो। त्यसबाट चाहिँ एउटा न एउटा केही न केही कुरोहरू महत्त्वपूर्ण सूचना प्राप्त हुन्छ चुकुलको। अनि त्यस पछाडि आएर खेलाडीको एकुमुलेसन डिस्ट्रिब्युसन भनेको 3 वर्ष 4 वर्ष 5 वर्ष जति वर्ष हान्नुहोस् सब देखाइदिन्छ त्यसले। तपाईँको मैले हेरेको 3 वर्ष 5 वर्षसम्मको एकुमुलेसन डिस्ट्रिब्युसन, उसले कति किता खायो, कति किता बेच्यो र कति किता होल्डिङ छ र कति कितालाई चाहिँ माइनस गरेर बेचेको छ, कति किता प्लस गरेर बेचेको छ, माइनसमा को कोले बेचेको छ, प्लसमा को कोले बेचेको छ, त्यो चाहिँ हेर्न मिल्छ। चुकुलको एकदम राम्रो पक्ष भनेको त्यो हो, एउटा मलाई मन परेको। अर्को कुरो भनेको ब्लक ट्रान्जेक्सनहरू देखाउँछ। अनि सर्किट सेटअपहरू त अब प्रायः सबैमा देखाइहाल्छ होला। सर्किट सेटअप कहाँ कहाँ गरेको छ, रेन्ज कहाँ कहाँ खुलेको छ, कुन कुन सर्किट लाग्न आँटेको छ, कुन कुन प्रोग्रेस छ। त्यो लाइभ मार्केटमा तपाईँको चुकुल खोलिसकेपछि लगभग लगभग त्यसले टिएमएस मात्रै राखेको छैन, टिएमएस पनि छ अरे भन्ने सुनेको छु मैले, तर त्यो चाहिँ मैले युज गरेको छैन, मलाई थाहा छैन। टिएमएस चाहिँ अर्कै नै युज गर्छु, तर त्यहाँबाट टिएमएस पनि चलाउन मिल्छ अरे जस्तो भनेको सुन्छु, तर त्यो चाहिँ मैले देखाएको छैन अहिलेसम्म।
हाम्रो दिपा म्याम बोल्नु भएन आज। दिपा म्याम, के छ हाल खबर?
हजुर, ठिकै छ, के भन्नु, म सुनिराखेको छु सरहरू सबैजनाले भनेको कुराहरू।
धेरै दिन भयो अनि क्लब हाउस आउन नपाएको है।
अँ, हो त नि सर, झ्याउँदो रहेछ यसमा बसिराख्ने कुरा गरिराख्ने भनेपछि त अर्कै हुँदो रहेछ। जे भए पनि मैले चाहिँ धेरै कुराहरू सिक्ने मौका पाएको थिएँ कि क्लब हाउसमा हजुरहरूसँग। म चाहिँ जे होस् नयाँ नयाँ नै हो नि त, अनि त्यही भएर धेरै कुरा चाहिँ सिकेको थिएँ। त्यही भएर अहिले चाहिँ लङ टाइम भयो, अनि यतिखेर चाहिँ अस्ति अस्ति बिजी थिएँ। अब चाहिँ हजुरले हिजोदेखि अब खोल्ने भन्नुभयो, अब चाहिँ सधैँ आउँछु, सुन्छु हजुरहरूले भनेका कुराहरू।
अनि पोखरातिर त मौसम ठिक होला, घाम लागिरह होला।
आज त चिसो थियो नि सर, धेरै चिसो थियो। त्यही नि दिउँसो त यसो घाम त लाग्यो एकचोटि त, त्यही हुस्सु चाहिँ लाग्दैन के पोखराको राम्रो पक्ष चाहिँ त्यो हो। तराई हुस्सु लाग्छ, यतातिर चाहिँ लाग्दैन हुस्सु चाहिँ। घाम चाहिँ दिनको एकचोटि चाहिँ जो जति अबेलै भए पनि लाग्छ। चिसो त चिसो हुन्छ नि, फेरि तराईतिर हो भन्दा यता चिसो हुन्छ नि, हिमाल नजिकै भएर बिहान बेलुका त फेरि चिसो हुन्छ।
Kiran sir, Dipa ma'am, Goma दिदी, कल्पन सर, लक्ष्मी दाई, सुजित सर, सम्पूर्ण साथीहरू यहाँ उपस्थित। म एउटा सानो पारिवारिक जमघटमा छु, म आइहालेँ, एकछिन बोलिहालेँ। म एकछिन निस्किन चाहे बिदा मागेँ है सर, तपाईँहरू एकछिन गफ गर्नु होला र भोलि फेरि यहाँ आउँला।
र तपाईँको सालीलाई पनि ह्याप्पी बर्थडे भनिदिनु।
Thank you, thank you. यत्रो साथीहरूको माझमा ल सालीको बर्थडे छ, त्यो बर्थडे केक काट्ने भन्दै बोलाउँदैछ। म एकछिन लागेँ, अनि यसो दरबार पनि भोलि एकछिन खोल्नुपर्छ होला सर, साथीहरूलाई यसो जानकारी गराइदिनु।
ल तपाईँको कुरा गर्नु होला,
हामी क्लब हाउसका सबैजनाको तर्फबाट पनि ह्याप्पी बर्थडे टु you भनिदिनु।
Thank you हजुर, thank you, thank you.
ल सर, मेरो तर्फबाट पनि ह्याप्पी बर्थडे भनिदिनु है सर।
ल म चाहिँ निक्लेँ साथीहरू, अब भोलि महाराजाको दरबार पनि एकपल्ट खोल्नुपर्छ कुनै समय मिलाएर
हस् सर।
है किरण सर, म लागेँ।
सल्लाह गरौँ।